आजको कार्यक्रममा स्वागत छ। आज तपाई मसित हुनुभएकोमा धन्यवाद। आज हामी फेरि बन्द इनारको बारेमा कुरा गर्नेछौँ। कैयौँ पटक यस्तो हुन्छ कि जीवनमा प्रवाह रोकिन पुग्छ जुन परमेश्वरले हामीबाट चाहनु भएको छ। थाहा छ, यहाँ यस्ता धेरै कुरा छन् जुन जीवनमा आउने गर्छ र शैतानले यसमा बाधा पुर्याउन खोज्छ ताकि यसको हामीले आनन्द उठाउन नसकौं। मलाई विश्वास छ आज मैले यो बाधा हटाउने बारेमा सन्देश सुनाउँदै गर्दा तपाईको जीवनमा परमेश्वरद्वारा स्पर्श हुनेछ र त्यही बेला परमेश्वरको वचन ग्रहण गर्नुहुनेछ। हामीलाई धेरै अगाडि जाने मानिस चाहिन्छ, सबैभन्दा राम्रो गर्न सक्ने, न कि जति सक्छ त्यति मात्र गर्ने। तपाईले त्यस्तो काम गर्न थाल्नुहुनेछ जस्तो कि किनमेलमा जाँदा कसैले कुनै कपडा खसालेको देख्नु हो भने उठाएर त्यसलाई ठाउँमा राखिदिनुहुनेछ। मैले किन त्यस्तो गर्ने, मैले खसालेको हो त? किनभने तपाईले राम्रो बिउ रोप्नु भएको छ र परमेश्वरले तपाईले गरेका हरेक कुरा हेरिरहनु भएको छ। तपाईले अरूले गरेको फोहोर हटाउनुहुन्छ भने तपाईले गरेको फोहोर हटाउन कोही पठाउनुहुनेछ। तपाईले आफ्नो किनमेल सकेपछि सामान ओसार्न बनाएको कार्टलाई प्रयोग गरिसकेपछि त्यहीँ राखिदिनुहुन्छ जहाँ पहिला थियो, न कि गाडी पार्क गर्ने ठाउँमा अलपत्र छोड्नुहुन्छ। थाहा छ, मैले एउटी महिलालाई यस्तै गरेको देखेको थिएँ र मैले पनि त्यस्तै गर्न खोजेँ। त्यो कार्टलाई त्यहीँ राख, जहाँ त्यहीँ नछोड, पाङ्रामा हान, सबै मिलाऊ अनि आफै गुडिहाल्छ। यसको लागि खास धेरै समय लाग्दैन। जुन चिज जहाँ छ त्यही राखिदिने, केवल प्रयास गरिदिनु पर्यो। ओहो होइन, तर तपाईलाई थाहा छ शैतान चाहन्छ हामी अरूको अगाडि नराम्रो देखियोस्, तर जसले हामीलाई देखेका छन् उनीहरूलाई थाहा छ हामीले के गर्यौं। ए त्यसलाई त्यही छोड, पार्किङमा छोडिदेऊ, कसैको गाडीमा गएर ठोकियोस्, हामीलाई के वास्ता, परमेश्वरले आशिष दिनुहुनेछ। त्यो पसल अलि माथि नै छ, त्यसैले उनीहरू त्यहाँ छन्। आमेन। तपाईले सोच्नुहोला यसको दिमाग त फुस्केन, मलाई फरक पर्दैन, तर तपाईले सन्देश पाउनु नै छ। अनि अर्को कुरा थाहा छ, हामी यी सबै कुराहरूमा सम्झौता गर्छौँ। राम्रो हुनु छैन, मध्यम मार्गी हुनुहोस् र मात्र तलतिर झर्नुहोस् अरू मानिसहरू जस्तै। हामी कहाँ पुग्यौँ त? मलाई यो थाहा छैन, हाम्रो जीवनमा परमेश्वर छ जस्तो लाग्छ, मलाई किन लाग्दैन, म कुनै प्रभाव पनि महसुस गर्न सक्दिनँ, मलाई यस्तो लाग्छ, मलाई थाहा पनि छैन कुन कुराले मलाई बाधा पुर्याइरहेको छ, के कुराले मिलेको छैन, त्यो पनि थाहा छैन। आज म यो पत्ता लाउने छु कि तपाईँ को हुनुहुन्छ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, कहीँ राजाको नातेदार हुनुहुन्छ कि तपाईँको जीवनमा को बसेको छ त? तपाईँलाई नमरुन्जेल शैतानले ढुङ्गा हिर्काओस् भनेर एकै ठाउँमा बस्नु हुँदैन। तपाईँले यो सोच्नुपर्छ कि केही ढुङ्गा आफ्नो तर्फबाट हिर्काउने छु। जब आज तपाईँ यहाँबाट जानुहुन्छ आफ्नै अवस्थामा हुनुहुन्छ। शैतान अब तिमीले मलाई सताउन सक्दैनौ, किनभने मैले तिम्रो काम देखिसके र अब तिमीले जति चिच्याए पनि यसो हुने छैन, किनभने मैले थाहा पाइसके म कहिले अल्छी हुने छैन, म वचनले प्रहार गर्नेछु। तपाईले यो सोचेकै छैन होला कि तपाईको जीवनमा के हुन सक्थ्यो यदि यहाँबाट गइसक्नु भएपछि तपाईले परमेश्वरले चाहनु भए जस्तै वचन प्रयोग गर्न सक्नुभयो भने। बाइबलले भन्छ, मेरो वचन कसैले बोल्छ भने इमान्दारीपूर्वक बोल्न दिनु। शैतान तपाईको छोराछोरी बीच पनि पुग्न सक्छ र तपाईको मस्तिष्कमा यस्तो विचार आउन सक्छ, मेरो छोराछोरी लागु पदार्थको कुलतमा लाग्यो भने मैले के गर्ने? शैतानले भन्नेछ, उनीहरूले अविश्वासीसँग बिहे गर्यो भने के गर्ने? तपाईले पनि त्यस्तै गर्नुभयो भने के गर्ने? शैतानको लागि बोल्न बन्द गर। शब्द भनेको सृजनात्मक शक्ति हो। यो नकारात्मक पनि हुन सक्छ, सकारात्मक पनि हुन सक्छ। हामी शत्रुको लागि बोल्ने मान्छे होइनौँ, हामी त ईश्वरको वचन हौँ। प्रत्येक दिन म के भन्ने गर्छु थाहा छ?
तपाईँले ध्यान दिइरहनु भएको छ? ऊ त्यहाँ बसिरहनु भएको, छेउतिर बस्नु भएको। म हरेक दिन के भन्ने गर्छु थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ मेरो 4वटा अभिषेक भइसकेका छोराछोरी छन् र उनीहरूको पुनर्जन्म भएको छ। उनीहरूको आत्मा भरिपूर्ण छ। उनीहरू सबै सेवकाईमा काम गर्छ। तर सुन्नुहोस्, म केही भन्छु। म उपदेशक भएकोले मात्र होइन, मैले काममा लाउन सक्छु। आमेन। मेरो छोराछोरी पनि अरू जस्तै परीक्षामा बसेका थिए। एकपटक त यस्तो पनि भएको थियो कि अब उनीहरूले सक्दैनन्। कहिलेकाहीँ उनीहरू मण्डलीमा केही समयका लागि जान सक्दैनथे। कुनै कुराले उनीहरूलाई हमला गर्दथ्यो। त्यति बेला म त्यही गर्दथेँ जुन तपाईँहरूलाई यहाँ गर्ने गर्दथेँ। जब यो राम्रो हुँदैन थियो, म त्यसलाई बोलाट गर्थेँ र जो पहिला जस्तो रहेनन्। मैले यो 2 वर्ष अगाडि नै गरेकी थिएँ। आगो जस्तो केही पस्थ्यो जब म आफै बुढी महसुस गर्दथेँ। म चाहन्छु कि मेरो यो काम नयाँ पुस्तालाई सुम्पन चाहन्थेँ। जीवनको हरेक दिन म यस्तै सोच्दथेँ, मेरो छोराछोरीले आफ्नो जीवनमा परमेश्वरको वचन पुरा गरेका छन्। उनीहरूमध्ये हरेकले आफ्नो भाग्य पुरा गरेका छन्। उनीहरू परमेश्वरलाई प्रेम गर्छन्। उनीहरू परमेश्वरको नजिक छन्। उनीहरू प्रार्थनाकर्ताको रूपमा शक्तिशाली छन्। उनीहरू वचनलाई प्रेम गर्छन्। उनीहरू वचन पढ्न रुचाउँछन्। कोही पनि पछाडि फर्केर हेर्न चाहँदैनन् र उनीहरू परमेश्वरको सेवामा छन् र उनीहरूको सन्तानले पनि त्यस्तै गर्नेछन्। हामीलाई कुरा गर्न मनपर्छ। हामी केही राम्रो कुराबारे कुराकानी गर्नेछौँ। शङ्का र अविश्वासको ढुङ्गाबारे कस्तो हुन्छ? तपाईँलाई थाहा छ, परमेश्वरले मानिसलाई विश्वास फैलाउन बनाएको हो, न कि शङ्का र अविश्वास। परमेश्वरलाई विश्वास गरेनौँ भने ठिक भएको महसुस गर्दैनौँ। हामीले यस्तो सोच्न सक्थ्यौँ, साँच्ची नै सरल बनाए हामीलाई सकारात्मक हुन सृजना गरेको हो कि नकारात्मक हुन? मलाई विश्वास छ, विश्वास छ, विश्वास छ, विश्वास छ, विश्वास छ। बाइबलमा लेखिएको छ, जसले विश्वास गर्छ उसको लागि सबै सम्भव छ। यूहन्ना 11:40 पदमा लेखेको छ, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। हामीले गर्नुपर्ने भनेको विश्वास नै हो। यदि शैतानले तपाईँको विश्वासले काम गरेन भनेर भन्यो भने तपाईँले आफ्नो विश्वास हराउने होइन, बरु के भन्नुपर्छ भने मलाई विश्वास छ, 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 मलाई विश्वास छ। यदि तपाईँ यसमध्ये केही पनि पाउनु भएन भने जानुस् र एउटा ढुङ्गामा रङ लगाउनुहोस्, हामीले जस्तै। होइन, मैले साँच्चै भनेको, मेरो इच्छा छ आज म तपाईँलाई यही दिन्छु, म बाजी राख्छु, म यो ढुङ्गा बेचेरै देखाउने छु। आज यहाँबाट जाने सबैले लिएर जानेछ विश्वासको ढुङ्गा। तपाईँलाई थाहा छ किन? अहिले त तपाईँले सन्देश बुझ्नुभयो होला। तपाईँ घरमा बसिरहनु भएको बेला कसैले यो सम्झाइदियो कि शैतान झुट बोल्दैछ, त्यसैले परमेश्वरको वचन भएको ढुङ्गाले उसलाई हिर्काउनु पर्छ। र वास्तवमा तपाईँले के भन्नुपर्छ भने म परमेश्वरमा विश्वास गर्छु, म परमेश्वरमा विश्वास गर्छु। उहाँले भन्नुभए जस्तै, पावलले ठिक त्यस्तै भन्नुभएको थियो, हामी परमेश्वरमा विश्वास गर्छौँ, त्यो पनि परमेश्वरले भन्नुभए जस्तै। परमेश्वर मानिस होइन ताकि उहाँले झुट बोल्नुहोस्। म कोसिस गर्दैछु बहिनी, म कोसिस गर्दैछु। बाइबलमा लेखेको छ हिब्रू 3 र हिब्रू 3:10 र 11 लेखिए अनुसार हामीले विश्वास मात्र गर्नुपर्छ, बाँकी आफै परमेश्वरमा प्रवेश गर्न सक्छौँ। ओह, यो नै प्रवाह हो। केवल परमेश्वरमा भर परौँ। यसको अर्थ थाहा छ तपाईँलाई? यसको अर्थ हो तपाईँले जे देखे पनि, जस्तो सुकै महसुस भए पनि वा जतिसुकै समय लाए पनि परमेश्वरमा विश्वास गर, उहाँको वचन सत्य हो। अनि हेर्नुहोस्, जति तपाईँ विश्वास गर्दै जानुहुन्छ त्यति नै आनन्दित हुनुहुनेछ। जुन क्षण शङ्का गर्न थाल्नुहुन्छ र डर मान्नुहुन्छ, त्यसपछि तपाईँको आनन्दको अन्त्य हुन पुग्छ। शैतानसँगै आउँछ र फेरि तपाईँको इनार बन्द गरिदिन्छ। तपाईँका छोराछोरीहरू नर्क जान चाहन्छन् र लागु पदार्थमा फँसेका छन्। तपाईँको श्रीमानले सायद अर्कै श्रीमती भित्राउन सक्छ। तपाईँ कहिले नयाँ गाडी लिन सक्नुहुन्न, कहिले नयाँ घर लिन सक्नुहुन्न, तपाईँले कहिले जागिरमा बौडा पाउनुहुन्न। परमेश्वरको वचनले तपाईँको लागि काम गरिरहेको छैन।
छिट्टै चाल पाउनुभयो। याकूब 1 अनुसार मस्तिष्क दोहोरो मनको भयो भने कुनै पनि बाटोमा स्थिर हुन सक्दैन। याकूब 1:5 अनुसार दोहोरो मनको नबन, बुद्धिलाई राम्रो बनाऊ र विश्वास गर, चाहे शैतानले जतिसुकै झुटो किन नबोलोस्। दृढ भएर भन्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु। म तपाईँलाई केही भन्छु, मेरा सबै सन्देश मलाई मनपर्छ, त्यसैले मात्र उपदेश दिएको होइन। आजको सन्देशको विशेष महत्त्व छ। म यो विश्वास गर्छु, मलाई विश्वास छ परमेश्वर म भित्र र केही देखाउँदै हुनुहुन्छ ताकि म कसैलाई नबिर्सने गरी उपदेश दिन सकूँ। थाहा छ यो कुरा भनेको कति गाह्रो छ? आज यहाँ सकिँदा म आफैले केही उठाउन सक्ने छैन। शैतानले हामीबाट चाहेको यही हो, हामी माटोले भरेको होस्, कसिङ्गर, झुट, छल, कपट, सम्झौता, अपराध भावनाले ग्रस्त होस्। जबकि गर्ने अवसर अगाडि नै भए पनि हामीले परमेश्वरको लागि केही गर्न नसकौँ। यहाँ एउटा कुरा छ, कतै पनि बस्नुहोस् र कामना गर्नुहोस् कि तपाईँलाई यस्तो नहोस्। कामना गर्नुहोस् कि शैतानले तपाईँलाई छोडिदियोस्। कामना गर्न सक्नुहुन्छ कि तपाईँसँग प्रार्थनाकर्ताको रूपमा राम्रो जीवन पाओस् र परमेश्वरसँग राम्रो सम्बन्ध होस् भनेर पनि कामना गर्न सक्नुहुनेछ। तर तपाईँको यी मध्ये कुनै पनि कामना पुरा हुन पाउने छैन। मलाई केही भन्न दिनुहोस्। यदि तपाईँले बाचा गर्नुभयो भने थाहा छ तपाईँलाई कहीँबाट सुरु गर्ने भन्ने छु। यदि तपाईँले दिनमा 30 मिनट पढ्नुभयो भने दिनको 15 मिनट प्रार्थना गर्ने बाचा गर्नुहोस्। प्रार्थना भनेको प्रभुसँग कुरा गर्नु जस्तै हो र तपाईँले परमेश्वरको वचन सिक्न थाल्नुहुनेछ ताकि शैतानले झुट बोल्दा पत्ता लगाउन सकियोस्। र हरेक पटक शैतानले ढाँटिरहेको छ भन्ने थाहा पाउँदा यदि तपाईँले परमेश्वरको वचन उसको विरोधमा सके जति चर्को स्वरमा उच्चारण गर्नुहोस्, म ढुक्क साथ भन्न सक्छु जित तपाईँकै हुनेछ। यो त्यति कठिन छैन, यो वास्तवमै त्यति कठिन छैन। हामीले क्रिस्चियन हुँदा नै मेहनत गरिसकेका छौँ, त्यसैले यो त्यति गाह्रो हुने छैन। शब्दहरू सिक, येशूमा प्रेम गर, शब्द वाचन गर, सकेसम्म आज्ञाकारी बन। यदि तपाईँ वचनबद्ध हुनुहुन्छ भने आज्ञाकारी हुँदा त्यति गाह्रो हुँदैन, किनभने परमेश्वरको वचनको शक्ति नै आज्ञाकारी बनाउनेछ। तपाईँले परमेश्वरसँग समय बिताउनुहुन्छ भने उहाँको आज्ञा मान्ने क्षमता आफै आउनेछ। हामी सधैँ यी मानिसलाई हेर्दै आएका छौँ र सोच्छौँ कि हामीसँग सोचे जस्तो जीवन छ। डाहा नगर कि अरूसँग छ भने यदि उसले गरे जस्तो गर्न नसके पनि केही छैन। हो कि होइन? परमेश्वरको बाचाको कसलाई मात्र इच्छा हुँदैन। यदि तपाईँले आफ्नो माग पुरा गर्नुभयो भने त्यही परिणाम पाउनुहुनेछ जुन अरूले पाएका छन्। परमेश्वरको शब्दमा निश्चितता छ। परमेश्वरको लागि हामी आदरणीय छैन। याकूब 1:5 लेखिएको छ। खुसीले गर्दा म उभिनै सकिरहेको छैन। मलाई यो सन्देश मनपर्छ। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति शङ्का नगरी विश्वासका साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिसहरूको सबै चालचलनमा अस्थिरता हुन्छ। ठिक छ, उहाँ भन्नुहुन्छ, यदि तपाईँले चाहेको छ प्रार्थना, परमेश्वरले मद्दत गर्ने बाचा गर्नुहुनेछ। शैतानसँगै आएर भन्नेछ, ठिक छ, केही भएको छैन, केही सोच्नै पर्दैन, सोचे कि तपाईँको अवस्था खराब हुँदैछ। मैले शङ्काको बारेमा सोचेको छु, जस्तो कि तपाईँहरूमध्ये कोही हुनुहुन्छ, कहिलेकाहीँ सोध्छु, शङ्का गर्न चाहन्न, तर त्यस्तो हुनु पुग्छ। तपाईँलाई थाहा छ, हामी यसरी शङ्का र अविश्वासको कारण दुखी हुन्छौँ, किनभने विश्वासको युद्ध लड्न सक्दैनौँ र त्यसैले मुख खोलौँ र शत्रुसँग युद्ध गरौँ।
त्यस्तो भयो भने के हुन्छ? जब तपाईँ आफ्नो एउटा सन्तानको लागि परमेश्वरमा विश्वास गर्नुहुन्छ र तपाईँले आफ्नो जीवनको लागि परमेश्वरमा विश्वास गर्नुहुन्छ वा काम पाउन त्यस्तै अरू केहीको लागि विश्वास गर्नुहुन्छ। वचन भनेको शक्तिको भाँडो हो। परमेश्वरबाट सबैको लागि बोलाट हुन्छ, जुन हामीले यो ब्रह्माण्डमा देखेका हुन्छौँ। उहाँ केही सोच्नुहुन्न, उहाँ भन्नुहुन्छ जहाँ जे छ त्यस्तै हुन देऊ। जब येशूको विरुद्धमा शत्रु आए, उहाँ मरुभूमिमा हुनुहुन्थ्यो। यसमा शैतानले येशूलाई केही भनेका छैन। येशूद्वारा सोच्नुभयो, येशूबाट शैतानलाई केही भन्नुभयो। वचन शक्तिशाली हुन्छ। तपाईका शब्दहरू शक्तिशाली छन्। बाइबलमा लेखेको छ हामी परमेश्वरको सेवा गर्छौँ र उहाँबाट बोलाट हुन्छ। इजिकेलको 37 लेखेको छ सुकेका हाडहरू पुनः जीवित हुन्छन्। ओहो परमेश्वर, तपाईँलाई मात्र यो कुरा थाहा छ। उहाँले भन्नुभयो यी हाडहरूको अगम कुरा र यी हाडहरू भन, सुकेका हाडहरू परमेश्वरबाट वचन सुन। मैले झुट बोलेको होइन। इजिकेलमा लेखेको छ सुकेका हाडहरू पुनर्जीवित हुन सक्छ। यी हाडको अगम कुरा, यी हाडहरू भन, सुकेका हाडहरू परमेश्वरको वचन सुन। सायद तपाईँ पनि आफ्नो टुटेको विवाहको लागि अगमबाणीको आवश्यकता छ, न कि साथीहरूसँग बसेर आफ्नो विवाह कसरी टुट्यो भन्ने कुरा गरिरहनुहुन्छ। सायद लन्चमा जानुको सट्टा तपाईँले किन बढुवा हुन सक्नु भएन भन्ने बारे गफ चुटेर बस्नुहुन्छ र तपाईँले राम्रो तलब पाउनु भएन भन्ने कुरा। अनि थाहा छ यो ठाउँ नै बन्द हुनु पुग्यो भने के गर्ने? हाम्रो त हातबाट काम नै छुट्नेछ, हामी त सडक नै पुग्नेछौँ, अनि आज भोलि त काम पाउनु पनि गाह्रो छ। हामीले भन्न सक्नुपर्छ परमेश्वरले मेरो कामको रक्षा गर्नुहुन्छ, मलाई चमत्कारपूर्वक बौडा गरिदिनुहुन्छ, मेरो हाकिमले मलाई मन पराउने बनाइदिनुहुनेछ। यदि मैले काम गुमाएँ भने पनि परमेश्वरले मलाई अर्को राम्रो काम दिलाइदिनुहुनेछ। म आफ्नै बारेमा कुरा गर्दा यो सन्देशलाई अपनाउनु पर्छ। मैले गर्नुपर्ने भनेको व्यायाम हो र यो नै मैले सधैँ भन्दै आएको कुरा हो। आफ्नो वजनलाई हेर्दा हरेक पटक म भन्ने गर्छु मलाई व्यायाम मनपर्छ। मैले 2 हप्तादेखि यो काम थालेकै पनि हो, यसलाई प्रगति भन्नुपर्छ। धन्यवाद प्रभु, मलाई व्यायाम मनपर्छ। हरेक पटक म आफ्नो वजन हेर्दै भन्छु मलाई व्यायाम मनपर्छ। मैले 2 हप्तादेखि काम थालेकै पनि हो, यसलाई प्रगति भन्नुपर्छ। यसरी नै मैले 20 वर्ष अगाडि धुम्रपान त्याग्न सकेको हुँ। मलाई यो पनि थाहा छैन कि म के सिकाउँदैछु र परमेश्वरबाट मलाई आदेश भयो कि मैले केही अपुग कुराहरूको लागि बोलाट हुनु पर्यो। मैले भन्न थालेँ म धुम्रपानलाई घृणा गर्छु, म धुम्रपान गर्दिनँ, म धुम्रपानको छेउसम्म जाँदिनँ, म धुम्रपान गर्न चाहदिनँ। यसरी 2 हप्ताभित्र पुरै छोडेर देखाएँ। नभन्नुहोस् कि मैले यो छोड्न सक्दिनँ, भन्न सक्नुपर्छ म यो छोड्न सक्दिनँ, मैले छोड्ने कोसिस गरेँ, थाहा छ म दिनभरि खाइबस्थेँ होला, यदि मैले छोडेँ भने मेरो हालत खराब हुनेछ। तपाईँलाई थाहा छ हामी आफैले च्यान खन्छौँ र हाम फाल्छौँ। यानि कि यहाँ हरेक प्रकारको ढुङ्गा छ, चिन्ताको ढुङ्गा, डरको ढुङ्गा, उत्तेजना हो। तपाईँ आफ्नो काम गुमाउँदै हुनुहुन्छ। बाजी राख, तपाईँको छोराछोरीहरूले केही गर्न सक्दैन। यसको बारेमा के विचार छ? तपाईँ बदल्नै सक्नुहुन्न। तपाईँले आफ्नो परिवार बदलिने छैन, तपाईँको स्थिति बदलिने छैन, यिनीहरू हरेक दिन खराब हुन थाल्नेछ। तिमी त खत्तम हुने भो। तपाईँले बुझ्नुभयो मैले तपाईँलाई कसरी मूर्ख बनाइरहेकी छु? विगतका ढुङ्गाहरू, असन्तोषका ढुङ्गाहरू, स्वार्थीपनाका ढुङ्गाहरू, यसको बारेमा के विचार छ? प्रतिरक्षाका ढुङ्गाहरू। ल यो लिनुस्। हितोपदेश 4:23 सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो सारा जीवनको मूल हो। मलाई के गर भनेको छ? आफ्नो हृदयलाई सुरक्षित राख, यसमा केही कुरा नराम्रो नपठाऊ, किनभने यसले प्रवाह रोक्न सक्छ। मण्डलीमा रिसाएका मानिसहरू धेरै हुन सक्छन्। त्यहाँ बाहिर यस्ता मानिस बसेको हुन्छ जो महिला वा पुरुषबाट केही चाहन्छन् र तिनीहरू पागल सरह भएका छन्, जसलाई उनीहरूले न्याय गरेका छन्, लामो समयदेखि प्रतिरोध गर्दै आएका छन्। तपाईँ आफूलाई आक्रमण, तितोपना, दयाहीनता, रिसा नबनाउनुहोस्। यो भनेको तपाईँको अन्तर्मनमा फोहोर थुपार्नु हो। यसले परमेश्वर दुखी हुनुहुन्छ र तपाईँभित्र रहनुभएको परमेश्वर पूर्ण रूपमा प्रभावित हुन रोकिन पुग्छ। योभन्दा नराम्रो अरू के हुन सक्छ कि तपाईँको मनमा दिनभरि अरू कोही आएर बसोस् र चोट पुर्याइरहोस्, उनीहरूको बारेमा मात्रै सोचिरहने, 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 सोचिरहने। तपाईँ भन्नुहुन्छ मलाई थाहा छैन अब के गर्ने। तपाईँ भन्नुहुनेछ, मैले शत्रुलाई क्षमा गरेँ, परमेश्वरले मलाई क्षमा गर्न सक्ने बनाउनु भयो, मैले शत्रुका लागि पनि प्रार्थना गरेँ, म कसैलाई हमला गर्दिनँ। जुन बेला तपाईँ यो महसुस गर्नुहुन्छ भित्र हमलाको भाव जन्मिँदैछ, त्यस बेला भन्नुपर्छ म कसैलाई हमला गर्दिनँ। के यो कार्यक्रमले तपाईँलाई मद्दत भइरहेको छ? म प्रार्थना गर्छु कि यस्तो होस् र विश्वास गर्छु कि यस्तै होस्। र अब मलाई केही सहयोग गर्ने आग्रह गर्नेछु। मलाई लाग्छ यही नै सहभागिता हो। म पनि तपाईँसँगै हुनेछु र तपाईँले मलाई प्रार्थना गर्नुपर्छ, सहयोग गर्नुपर्छ। बाइबलमा लेखेको छ दोस्रो कोरिन्थी 9:7, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्। मेरो विचारमा कहिलेकाहीँ यो कुरा मानिसको हृदयमा राखी सेवकाईमा पठाइदिएको हुन्छ, तर उनीहरू यहाँ पुग्न सक्दैनन्। सायद तपाईँलाई यस्तो लाग्दैन होला वा त्यति बेला तपाईँले सही कदम उठाउनु भयो होला, तर तपाईँलाई थाहा छ आज्ञाकारितामा समानता हुँदैन। परमेश्वरले आशिष दिनुभएको छ कि तपाईँले उहाँले आदेश दिए अनुसार नै रोप्नुपर्छ जुन तपाईँले आशिष ग्रहण गर्ने बेलामा लिनुभएको थियो। यो कुरा पद 7 यसरी लेखेको छ, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। थाहा छ, म यो भन्न चाहन्छु कि तपाईँले त्यो मात्र गर्नुहोस् जुन तपाईँलाई लाग्छ परमेश्वरले गर भन्नुभएको छ। तर फेरि एकपटक यही सेवकाई तपाईँको सहयोगमा छ भने जीवनमा भिन्नता पाउनुहुने नै छ। त्यसैले म तपाईँलाई आग्रह गर्दैछु कि हामीलाई मद्दत गर्नुहोस् ताकि हामी पनि पीडितहरूलाई मद्दत गर्न सकौँ। के तपाईँ आज हामीलाई आफ्नो विशेष सहयोग पठाउनुहुनेछ? हाम्रो टेलिभिजन कार्यक्रम मार्फत विश्वव्यापी रूपमा आफूले सके जति राम्रो गर्नुहोस्। परमेश्वरले आशिष दिउन्। भोलि फेरि भेटौँला।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।